अनि त्यस दिन चाहिँ केही पनि भएन, यस्तै घाम लागे, झलमल्ल घाम लागे, कताबाट आउँछ भुइँचालो भनेर हामी चाहिँ हेर्थ्यौँ
कुन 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 सालमा त्यो चाहिँ? कुन कुन सालमा?
18 सालमा।
18 सालमा आउँछ होला।
अनि त्यहाँदेखि यस्तै हुँदै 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 त्यो जुन प्रलय हुन्छ भनेको दिन सिद्धियो।
उहुँ,
भोलिपल्टदेखि त मान्छे आतेस पऱ्यो, मान्छे अन्न पछाडि 12 माना गर्नेहरू किने,
उहुँ। 12 माना एक पाथीमा कति माना जान्छ अनि?
एक पाथीमा 8 माना जान्छ, 12 माना एक पाथी 4 माना गरेर त्यही अन्न अब अलि बाठा टाठाले चाहिँ धेरै किनेर स्टोर गरेका थिए।
ए 12 माना। ए। उम्।
अनि त्यहाँबाट त्यही अन्न त्यसरी किन्नु पऱ्यो मान्छेले। अनि त्यहाँदेखि भाउ बढेको अलिअलि अलिअलि लु उत्पातै भाउ बढ्यो उत्पातै भन्थे अब हाम्रा आमा बाबाहरू। चामलहरू चाहिँ 2 रुपियाँ केजी थियो।
चामल नै बेच्थ्यो कि धान पनि बेच्थ्यो मान्छेहरूले?
धान पनि बेचिन्थ्यो, धेरैजसो हामी चाहिँ चामल बनाएर बेच्थ्यौँ। ढुटो गाई गोरुलाई चाहिन्थ्यो, घरैमा ढिकीमा कुटेर बेच्थ्यौँ।
ढिकीमा कुटेर।
ढिकीमै कुट्थ्यौँ हामी, रातै पछि कुट्थ्यौँ। दिउँसो त काम गर्नु पर्थ्यो।
उहुँ,
राति मेलाबाट आयोहरू अनि त्यहाँदेखि खानासाना खायो, ढिकी कुट्यो, धान सिद्ध्याएर अनि एकछिन सुत्यो, बिहान उठ्यो।
उम्,
अनि गाई बस्तुलाई घाँस खोले, घर लिप्नु, अनि बिहान एकछिन मेलामा गएर मेलो पनि गरेर आएर फेरि घरको धन्दा छिनेर फेरि जान्थ्यौँ मेलामा।
उहुँ।
पानी आउँथ्यो, बाँसका घुम बनेका हुन्थे, बेताकता ओढ्न सकिँदैन थियो,
गरौँ हुन्छ कि लुलो?
लुलो पनि हुन्थ्यो, गह्रौँ हुन्थ्यो।
अनि त्यो भित्र प्लास्टिक नहुँदा के हाल्नु?
अनि प्लास्टिक थिएन नि त त्यतिखेर, चलनै थिएन। पात, कवैका पातले ठ्याप्प डबल तेबर पारेर छापेर अनि त्यहाँदेखि ओढ्थ्यौँ।
त्यो घुमको दुई दुई हुन्छ नि, दुई दुईपल्ट हुन्छ भित्र।
दुई पाटा हुन्छ, अनि एक पाटो ओछ्याएर त्यो पात ओछ्यायो मजाले, अनि त्यहाँबाट अर्काले झ्याप्प छोप्यो, अनि त्यहाँदेखि चोयाले त्यो वरिपरि चाहिँ बेताका चोयाले सुइँ सुइँ सिउनु पर्थ्यो।
उहुँ, उम्। ए सिउनु पर्यो।
अनि माथि लगाएर दोबारा यस्तो पारेको हुन्थ्यो, त्यसलाई घुम भन्थ्यौँ।
उम्,
अनि घुम ओढेर अब अहिले जेठ महिना भयो, आली काट्नु पर्थ्यो, डङ डङ यस्तो अलगा अलगा खेतका आली हुन्थे, ती खुर्किनु पर्थ्यो, बाँझो खन्नु पर्थ्यो।
उम्,
अनि मकै दोहोऱ्याउने बेला हुन्थ्यो, एकहोरो त अस्ति गोडिसकेका हुन्थ्यो, अनि फेरि मकै दोहोरो लाउनु भन्थे।
दुईचोटि कोर्नुपर्छ।
लेकामा त दुई खेप गोड्नु पर्थ्यो। अनि त्यहाँदेखि
के के झार पलाउँछ अनि घुम मुनि?
रत्नौलो दुबो कति आउँथ्यो दुबो, अनि कोदालोले छ्याक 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 खन्यो, अनि त्यहाँ टकटक्यायो, अनि फालो।
उम्,
रत्नौलो चाहिँ अब हँसियाले काटो गऱ्यौँ गऱ्यौँ, गाईलाई घाँस पनि हुन्छ,
अमिलो अमिलो हुन्छ होइन त्यो?
अमिलो अमिलो हुन्छ। अनि त्यो काटेर एक अलिकति मेलो बनायो, अनि फेरि कोदालोले खन्यो।
उम्, उम्। बाँसहरू त्यो हाम्रो घर छेउमा भएको बाँस रोपेको कि त्यो त्यत्तिकै थियो?
कोही मालबाँस रोपेको हुन्थ्यो, चोया बाँस चाहिँ त्यत्तिकै उम्रेका पनि हुन्थे। मालबाँस अब जङ्गल हुँदो त हुन्थ्यो, तर आफ्ना बारीमा चाहिँ रोप्नै पर्थ्यो।
मालबाँसको चाहिँ के छ विशेषता अर्को भन्दा?
मालबाँसको चाहिँ अब भाटाहरू राम्रो हुन्छ, के के बनाउन ओर्न अलिक पातलो हुन्छ मालबाँस चाहिँ।
पातलो आउँदैन।
अर्को चोया बाँस चाहिँ बाक्लो हुन्छ। अनि घर छाप्न अब चोया र बाता भन्थे। बाता भनेको चाहिँ कस्तो हुन्थ्यो भने कप्टेरो बनायो, अनि यता चाहिँ तिखारो छुट्याएको छैन, बिचमा चिरो, अनि त्यहाँ त्यो यता तिखारेकाले चाहिँ सट्ट छेड्न, सिरु छेड्न सजिलो हुन्छ।
उहुँ, अँ अँ अहँ,
चोयो मात्रै चाहिँ लुलो हुन्छ।
ए अँ,
अनि त्यो बाता चाहिँ सट्ट छिराएर अनि त्यहाँ डबल पारा नि कसो, अनि यस्तो छेउछेउको कस्न ओर्न चाहिँ बाता चाहिन्थ्यो।
उम्,
अर्थोक बनाउन चाहिँ चोयाले हुन्थ्यो।
उम्।
ए दिउँसो गाई हेर्न जाँदा पनि चोया काटेर बाता काटेर अगेनामाथि यत्रो यत्रो बिटा यसरी झन्डाइराखेको हुन्थ्यो, धुवाँ लगाइराखेको हुन्थ्यो।
अनि त्यो सुकेपछि त भाँचिँदैन?
भिजाउनु पर्छ।
गर्नुपर्छ।
लगेर कुलामा ठ्याप्प ढुङ्गाले थिचेर भिजाउँथ्यौँ। अब भोलि पर्सि घर छाप्नु पर्छ भन्दाखेरि
त्यो धुवाँ लागेको चाहिँ मकिँदैन भनेर
अब किरो लाग्दैन। धुल्या भनेदेखि त्यो आँख्ला आँख्लामा पिठो जस्तो आउँथ्यो।
लाग्यो भने। त्यो घर छाप्ने सिरो आफै उम्रेको कि रोपेको? आफै उम्रेको बिउ अनि?
सिरु रोप्नु पर्थ्यो। जङ्गल हुँदो चाहिँ आफै उम्रिन्थ्यो होइन, त्यो सिरुको जरा ल्याएर रोप्नु पर्थ्यो।
ए हो र?
जरा ल्यायो अनि यस्तै चौरमा पाखा हुँदै डोबा हान्यो, अनि त्यहाँ छुस्सो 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 ती सिरुका जरा रोप्यो।
उहुँ।
त्यति भएपछि अलिअलि काटो अनि त्यहीँ छोडिदियो होइन, छोटो छोटै हुन्थ्यो नि त्यतिको। अनि त्यहीँ छोडिदियो अनि आगो लगाइदियो। अनि आगो लगाएपछि सबै सरर डढेर कालो हुन्छ, तर जरा मर्दैन। अनि चाहिँ एकै खाले भएर आउँछ,
ए त्यो मल हुँदो रहेछ क्या नि डढेपछि चाहिँ।
मल हुन्छ। अनि सिरु काट्दाखेरि पनि अब पछाडि धेरै हुन्छ नि, सिरु यति अल्गो अल्गो हुन्छ। सिरु काट्यो अनि त्यो उसको फेदोको झुस चाहिँ टकटक्यायो। अब झुसले घर छाप्न राम्रो हुँदैन, फेदामा काटो काटो अनि त्यहाँ छ्याप्प मास्तर समाएर यसो हल्लाइदियो। अनि त्यो काम नलाग्ने झर्छ, अरू चाहिँ यत्र यत्र मुठा बाँधो। अनि पछाडि त्यो मुठाहरू निकालिसकेपछि फेरि आगो लगाइदियो।
ए हो नि त।
अनि सबैतिर अब त्यो घर छापेको बद्याँहरू, अब गाईबस्तुले नखाएको परालहरू सबै ल्याएर सिरुबारीमा छरिदियो। अनि आगो लगाइदियो। अनि त्यहाँदेखि पानी सरर आएपछि त आमामामामा यस्तो मुन्द्री परेर आउँथ्यो कि सिरु
सिरु वर्षैपछि काट्नुपर्छ कि अनि त्यो काटेपछि छाप्नु त पर्दैन, अनि के खेर जान्छ त्यो?
वर्षैपछि काट्न पाइन्छ। अनि बेचिदिनु।
खेर जान्छ होइन?
राम्ररी छापेको छ भने त हुन्थ्यो नि 10-12 वर्षलाई, नभए नि 5 वर्ष 6 वर्ष चाहिँ भइहाल्थ्यो।
ए
अरूको सिरु नहुनेले किन्थे नि। उहिलेको त्यही हो, अब सन्तोला हुन्थे, अलैँची हुँदैन थियो त्यतिखेर। अनि सन्तोला रोप्यो, सन्तोला फलायो, उहाँ बिक्दैन थियो, सर्बङ ल्याउनु पर्थ्यो 3 दिनको बाटो हिँडेर
के सुन्तला बेच्न?
सन्तोला बोकेर।
अनि एक ढाक्री मात्रै आउँछ त 3 दिन हिँडेर, अनि बाटामा भोक लागेर आधी खाइन्छ।
होइन नि, अब घोडाहरूलाई पनि बोकाएर ल्यायो, घोडालाई मान्छेले ढाकरमा पनि बोक्थे।
ए घोडालाई बोकाएर ल्याउनु
अनि खाजा चामल भाँडाकुँडा सबै बोक्नु पर्थ्यो नि। ती सुन्तला बेचेर नुन मट्टीतेल बर्खा लाउने लुगाहरू सबै लिएर जानु पर्थ्यो तिनै घोडालाई बोकाएर।
उहुँ,
अनि लगो गाउँमा अब घोडाहरू नहुने आउन नसक्नेलाई बेचिदियो।
ए
धिप्री बाल्नु पर्थ्यो। अनि पारी सल्लेरी थियो, सल्लेरी वन, द्यालो काट्न जान्थे दाजुहरू बाबाहरू।
उम्। त्यो दियालो चाहिँ काँचै बाल्नु कि सुकेपछि चाहिँ बाल्नु?
जतिखेर पनि बल्छ त्यो द्यालो त नि, खोटै खोटो हुन्छ कि।
ए उम्,
यसो हेर्दाखेरि सखर बच्चाको रातो सखर जस्तो हुन्छ कि त्यो दाउरा। अनि आगो सल्काउँदा तप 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 खोटो चुहिन्छ।
तर त्यो धुवाँ पनि बाक्लो आउँछ होइन, त्यसको टायर बाले जतिकै आउँछ नि।
हो त्यस्तै हो।
ए
हामी त धान कुट्दाखेरि अब यहाँ ढिकी छ, उहाँ पर एउटा यसो कराईहरू फुटेका माटाका गाग्राहरूका खप्ल्याटामा खोटो द्यालाको खोटो यति उठाएर ल्याएको हुन्थ्यो कि के केमा त्यहाँ लगायो, वरिपरि बालुवा लगायो, माझमा खोटो लगायो।
उम्, उहुँ, उम्, उम्, उहुँ,
अनि त्यहाँबाट सल्काइदियो यस्तो गुमुक्क पारेर।
उम्।
अनि हुर्र बलिरहन्थ्यो, धान कुट्दाखेरि उज्यालो हुन्थ्यो।
खोटो, ए त्यो खोटो मात्रै ल्याएर बाल्दा पनि हुन्छ?
त्यो सल्लो भएका सल्लाहका रुखका फेदामा बगेको हुन्छ खोटो होइन।
उम्, ए
अब त्यो द्यालो भनेको घाम लगाइरहनु पर्थ्यो। खोटो चाहिँ अब यति ल्याएर धेरै ल्याएर थुपारेर त्यसै बालुवाहरू वरिपरि नलाइकन गऱ्यो भने चाहिँ एकैछिनमा सकिजान्छ।
छिटै बल्छ। उम्,
वरिपरि बालुवा माटोहरू लाएर बिचमा चाहिँ त्यो लायो भनेदेखि बत्तीमा तेल लाए जस्तै नि हुर्र बलिरहन्छ।
उहुँ। ए बलिरहन्छ। उम्।
लुगा हेरिसक्न आउँदैन थियो नि हौ, आम्मामामामा।
त्यो टायरको आगो तात्दा जस्तो हुन्छ त्यस्तै हुँदो।
अनि हाम्रा चाहिँ रिठो थियो, ठुल्ठुला रिठाका रुख थिए, फल्थ्यो कति हो कति, वर्षेनी फल्थ्यो।
उम्, उम्,
अनि त्यो झारेर रिठो सुकाएर राखो।
उहुँ,
अनि बडा बडा खड्कुडामा खोलामा गएर चाहिँ अनि पानी उमालो, त्यो रिठो लगाएर, यति रिठो लगायो।
उम्, उहुँ, उम्।
अनि गजजजजज यहाँको सरफ जस्तो नि,
रिठाबाट निस्किन्छ?
कति राम्रो फिँज आउँछ।
उम्,
अनि ओढ्ने ओछ्याउने लाउने लगेर गड्डडडडड खड्कुँडामा पकायो, दुई तिनवटा खड्कुँडामा।
उहुँ,
अनि यत्रो मुङ्ग्रो हुन्थ्यो, ड्याम ड्याम हिर्काएर चाहिँ लुगा धोएर सुकाइन्थ्यो।
उम्,
तर दुःख पऱ्यो भन्ने यादै हुँदैन थियो, जन्मिएदेखि त्यस्तै गरिरहेर होला कि।
त्यस्तै अब अहिले सोच्दाखेरि चाहिँ त्यतिखेर दुःख रहेछ भन्ने।
सम्म यहाँ आएपछि बानी बिग्रियो, गर्न पनि सकिँदैन।
अनि साह्रै सुख खोज्न थाल्यो जिउले।
बुढो पनि भयो नि त, धेरै अब जमाना दुःख गरियो। अनि धान रोप्ने चाहिँ कुन महिनादेखि सुरु हुन्छ?
हामी जेठमा बिउ राख्थ्यौँ। पहिले खेत जोतो, अनि आली अँचिलो गऱ्यो, अनि त्यहाँदेखि पानी लगाएर अनि फेरि हिल्यायो, अनि त्यहाँदेखि दाँदे कुदायो, त्यसमा बाउसे गऱ्यो, अनि त्यहाँबाट चाहिँ धान निफनेर लगेर हान्नुपर्छ त्यहाँ।
निफन्नु चाहिँ किन? यसो भुस नपरोस् भनेर?
होइन, अब भुसहरू हुन्छ, किराले खाएको ओरेको सबै काटेर अनि राम्रो बिउ हानेको छ भने राम्रो धान फल्छ।
ए जाओस् भनेर। ए
अनि मलिलो छ भने त्यसलाई केही गर्नु पर्दैन थियो, हानेर 4-5 दिनमा पानी कटाइन्थ्यो। अलि रुखो छ भने चाहिँ अनि शिरीष काटेर ल्याउँथ्यौँ, अनि ती शिरीष छ्याप छ्यापै माथिबाट छोपिदिन्थ्यौँ।
त्यो चाहिँ मल लगाएको? ए
ढुकुरले पनि खाँदैन थियो। अनि
पानी कटाएर लगाउनु शिरीष कि त्यो?
पानी माथिबाटै लगाइदियो कि, अनि पानी माथिबाट झ्याप झ्याप छोपिदियो।
ए पानीमा।
अनि पानी कटाउने बेलामा पानी कटाएर चाहिँ त्यो पात सबै झरेका हुन्छन्, यस्ता डाला मात्रै बसेका हुन्छन्। अनि त्यो फुत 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 निकालेर अनि त्यहाँबाट लगो। यस्तो राम्रो आउँथ्यो धानको बिउ, यसरी मुन्द्री परेर आउँथ्यो। अनि 22 दिन महिना दिनको बिउ हुन्थ्यो धान रोप्ने बेलामा। ए खेताला बोलायो, हाहा र हो हो गऱ्यो, गोरु 3-4 हल गोरु लायो। रोपाइँका दिन यस्तो रमाइलो हुन्थ्यो। 2-3 दिन अगाडि नि बिउ उखेल्यो, अब खेताला पाइएन भने नभए त्यही दिन धानको बिउ उखेल्ने पनि खेताला लगायो, उता रोप्ने पनि लगायो, बाउसे गर्ने, गोरु जोत्ने, दाँदै कुदाउने, दोपरे खाजा भन्थे, पुवा बनाउँथे आमाहरूले। अनि हिउँदोमै टपरी घाँसहरू राखेको हुन्थ्यो सुकाएर, ती चिउरीका पातको चाहिँ कहिल्यै केही हुँदैन थियो। राम्रा घुमाउने टपरी गाँसेका हुन्थे। अब अहिलेको जस्तो स्टिलका थाल, कलाईका थालहरू कागजका थिएनन्। अनि त्यहाँबाट लगो, अनि टपरीमा खाजा दिन्थे, खाजा खायोहरू। फेरि बेलुका भान्सा पकाएर दिनु पर्थ्यो खेतालालाई। अनि 2 जना 3 जनालाई त भान्सेमा खटायो, अरू काम गरिरहेका हुन्छन्। अनि मेलो सिद्ध्याएपछि अनि आउँथे, अनि भान्सा खान्थे ओर्थे, अनि त्यहाँबाट बिदा हुन्थे।
त्यो खेतालालाई चाहिँ के पैसा दिनु कि उनीहरूको पछाडि गएर धान रोपिदिनु?
अब कतिजना त आफूले गएर परमा गरेको हुन्थ्यो, अनि कतिजनालाई पछि मङ्सिरमा धान दिनु भन्थे।
कि बिउ त्यही आफ्नै उम्बाट उम्रेको?
आफ्नै आफ्नै त्यही धान पहिले राम्रो छानेर राख्नुपर्छ, बेग्लै ढिकुटीमा नहालिकन ठुल्ठुला कोठा उँधो राख्नुपर्छ।
ए
अनि हान्ने बेलामा निकालेर निफनेर, कतिले त त्यो छिटो उम्रिएन, अलि छिटै धान बिउ उमार्नु पर्ने छ भनेदेखि गोबरमा नि मोल्नुपर्छ धान, अलिअलि पानी छम्किएर गोबरमा बेसमारी मोलेर अनि त्यस्ता कुनामा थुपारो होइन, थुपारेर अनि क्याप्प बोराहरूले के के केले छोपो।
ए हो र।
अनि 3 दिनमा 4 दिनका दिन त बरर टुसा, यो चनामा टुसा आउँछ नि, हो त्यसरी टुसा आएको हुन्छ।
ए
अनि लगेर खेतमा हानिदियो।
अनि हान्दा भाँचिँदैन त्यो टुसा?
छोटा छोटै भएका बेला नि त्यो परेर अलिअलि आएकालाई हान्न चाहिँ अलि अप्ठ्यारै हुन्छ, त्यस्तो अर्को फुको धान जस्तो हुँदैन।
ए त्यति लामो हुँदैन।
अनि त्यसरी भिजाएर हानेको चाहिँ साह्रै छिटो उम्रिन्छ।
गोड्नु पनि त पऱ्यो होला। पानी आकाशको पानी लाउनु कि कतैबाट?
ए कुलाको पानी लाउँथ्यौँ। अनि धान यति यति भएपछि अब असारमा रोप्यो, अनि भदौ साउन अन्तिमदेखि गोड्न थाल्यो भदौतिर। अनि त्यो गोडिसक्यो अनि आलीमा मास रोप्नु पर्थ्यो, भित्तामा भटमास रोप्थ्यौँ। आली काटिसकेर भित्तामा भटमास रोप्थ्यौँ आलीमा।
त्यो भित्तामा चाहिँ भटमास अनि माथि चाहिँ मास?
अब यो अलगा आली छन् भने यहाँ आली लगाएको छ, यहाँ चाहिँ मास रोप्यो।
माथि मास।
यो भित्तामा चाहिँ भटमास त्यति मास जस्तो ज्यामिँदैन नि त। अनि यहाँ टक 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 धान नरोपिकन पहिले नै रोपिनु पर्ने, नभए धान कुल्चिन्छ।
ए
मास चाहिँ धान रोपेर मात्रै रोप्थ्यौँ।
ए
अनि त्यहाँदेखि धान गोडिसक्योहरू दसैँ ससैँ मानो।
अनि त्यहाँबाट कार्तिक अन्तिमदेखि त धान पाकिहाल्थ्यो।
कहिले असार भन्नु, असार, साउन, भदौ, असोज, 5 महिनामै रेडी हुन्छ?
हुन्थ्यो।
ए, अनि त्यो मास चाहिँ कतिखेर रेडी हुन्छ? त्यही समय सँगै पाक्छ?
मास पनि सँगै पाक्थ्यो। भटमास मासहरू सँगै पाक्थ्यो। अनि त्यहाँदेखि खलो बनाउनु पर्थ्यो, ठुलो खलेगह्रो हुन्थ्यो। अनि त्यहाँबाट त्यसलाई धान काट्यो, अनि त्यो पाँजा निकाल्यो, अनि त्यो काटेको ठुटा उखेल्यो, त्यो कोदालोले फेरि खुर्केर यस्तै चिल्लो पार्नुपर्छ। माटो मिसाएर अनि लिप्नु पर्यो त्यसलाई।
पानी पर्यो भने त बगाउँछ त अनि।
पानी पऱ्यो भने त बगाउँछ, अनि फेरि लिप्नु पर्यो।
फेरि पऱ्यो।
अनि धान काटेर टम्म आलीमा निन सुकाएको हुन्छ। 2 दिन 3 दिन सुकेपछि अनि त्यहाँबाट बिटा लाउनु भन्छन्। अनि निन सोरेर च्या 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 बिटा बाँध्ने थुप्रो बनायो। एकजनाले सोर्दै गयो, अर्काजनाले बिटा बाँध्दै गयो। अनि त्यसो गरेर बिटा बाँधिसक्यो। धेरै खेताला छन् भने त बिटा बाँध्नेले बाँधिराखेको हुन्छ, निन सोर्नेले सोरिराखेको हुन्छ, बोक्नेले बोकिराखेका हुन्छन्। अनि खलामा लग्यो, खलामा लगेर खात लगायो, अनि कुन्यु लाउनु पर्ने हुन्छ। त्यहाँबाट लाठे कुन्युमा चढेर अनि कुन्यु लाउँथे।
कुनीमा कति राख्छन् त्यो चाहिँ अनि कति महिना राख्छ?
होइन, जहिले दाइँ गर्न भ्याइन्छ त्यस्तै। अब त्यो दाल भटमासहरू उठाइसकेर गर्नु पऱ्यो। अब त्यही खलामा कुट्नु पऱ्यो नि त दालहरू। अनि कुन्यु लायो ओऱ्यो, बिउ धान चाहिँ त्यतिखेरै झारेर राख्नुपर्छ खाने धान चाहिँ। अनि त्यहाँदेखि अब कुन्यु लाएर राख्यो ओऱ्यो, त्यो दाल भटमासहरू काटेर ल्याएर सुकायो, कुट्यो, खलो बढारो, अनि फेरि लिप्यो खलो। अनि त्यहाँदेखि चाहिँ दाइँ गर्नु पर्थ्यो।
त्यो दाइँ पहिला बिटा कुटेर दाइँ गर्छन् कि?
अनि त्यो मेहे गाडो, अनि मेहे गाडेपछि अनि त्यहाँबाट उता बिटा कुटो, माथि जुरीदेखि निकाल्नुपर्छ। बिटा झारो, परालो अब फेदामा अलिअलि बालाहरू हुन्छन्, अनि त्यसको टुप्पामा समाएर लगेर त्यो मेहेका वरिपरि छरो। अनि मुठे पराल झिक्नु पर्ने छ भने चाहिँ त्यसको टुप्पामा समाएर यसरी फड्कारो फड्कारो,